नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरण र पुनर्गठनको यो नयाँ पहललाई अगाडि बढाउँदा तीनटा कुरामा हाम्रो ध्यान छ। एउटा, हाम्रो एकीकरण समग्र नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक रूपान्तरण पुनर्गठनको प्रक्रियाको कोसे ढुङ्गाको रूपमा काम गर्नुपर्छ, प्रस्थान बिन्दुको रूपमा काम गर्नुपर्छ। यसले देशमा भएका सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई जो जो सकारात्मक दिशातिर राष्ट्रिय स्वाधीनताको पक्षमा आउँछन्, सुशासन र समृद्धिको पक्षमा आउँछन्, जो सामाजिक न्याय सहितको समृद्धि र समाजवादको आधार पक्षमा आउँछन् र रणनीतिक रूपमा समाजवादको पक्षमा आउँछन्, ती सबैलाई पनि हामीले नेपालको कम्युनिस्ट र वामपन्थी आन्दोलनको एउटै केन्द्रमा सामेल गर्ने उद्देश्यका साथ अहिलेको एकीकरण त्यसको निम्ति कोसे ढुङ्गाको रूपमा, प्रस्थान बिन्दुको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। पहिलो, हाम्रो एकतालाई त्यस रूपमा बुझ्न जरुरी छ। दोस्रो, हाम्रो एकता, हामी एकताको निम्ति एकता, केही मान्छे थुपार्नको निम्ति एकता गर्दै छैनौँ। हाम्रो एकता हाम्रो रणनीतिक लक्ष्यलाई, हाम्रो आदर्शलाई केन्द्रबिन्दुमा राखेर विचार, सिद्धान्त, राजनीति, विधि, पद्धति, संस्थागतता, सामूहिकता, सर्वहारा, प्रगतिशील संस्कृति र जनमुखिता, वर्गमुखिता, यो कुरालाई केन्द्रबिन्दुमा राखेर यसको निम्ति पार्टीलाई, सिङ्गो पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण सहित अगाडि बढाउनका निम्ति हामीले यो एकता गर्दैछौँ। हामीले एकता एकीकृत पार्टीको कुरा गर्दाखेरि यो हाम्रो मिसनलाई भुल्नु हुँदैन। तेस्रो, हामी जेनजी आन्दोलन जो भयो, जेनजी आन्दोलनको चेतनाको प्रभाव, जेनजी आन्दोलनका मुद्दाहरू हामीले पनि उठाउँदै आएका थियौँ, त्यो मुद्दाहरूलाई आत्मसात गरेर यसमा प्रभावित पार्ने र जेनजी सहितका युवा पुस्ताहरूलाई पनि पार्टी पुनर्निर्माणको प्रक्रिया सामेल गर्ने उद्देश्य सहित हामी यो नयाँ एकीकृत पार्टी पुनर्निर्माणको प्रक्रिया अगाडि बढिराखेका छौँ। र आजको यो सेन्ट्रल कमिटीले त्यसबारेमा पहिलाको सेन्ट्रल कमिटीको डिसिजनलाई आत्मसात गर्दै पछिल्ला भएका निर्णयहरूलाई पनि एउटा निष्कर्षमा पुर्याउँदै भोलि हामी एकीकृत पार्टी घोषणाको बिन्दुमा जाँदैछौँ। त्यस निम्ति आयोजित यो केन्द्रीय समितिको बैठकमा हाम्रो श्रद्धेय संयोजक कमरेड प्रचण्डले यो बैठकको अध्यक्षता गर्नुहुनेछ। म त्यसको निम्ति विशेष अनुरोध गर्न चाहन्छु। म एजेन्डा राख्छु र अध्यक्ष कमरेडको अनुमति र निर्देशले म केन्द्रीय समितिको बैठकको एजेन्डा कार्यसूची प्रस्तुत गर्न चाहन्छु। पहिलो कार्यसूचीमा स्वाभाविक रूपमा हामीहरू महान शहीदहरूप्रति श्रद्धाञ्जली, महान बेपत्ता योद्धाहरूप्रति सम्मानको एजेन्डा हुनेछ। दोस्रो, अहिलेसम्म पार्टी एकताको प्रक्रियामा भएका सबै विकास क्रमहरूसहित पार्टी एकताको बारेमा निर्णय गर्ने चाहिँ दोस्रो एजेन्डा हुनेछ। र त्यसैले यो दुईटा मात्रै एजेन्डा आजको यो बैठकको एजेन्डाका रूपमा आयोजक समितिको पनि सचिवालयको तर्फबाट मैले यहाँ आयोजक समितिको एजेन्डाको रूपमा प्रस्तुत गरेको छु। यो एजेन्डालाई अनुमोदन गरिदिनु हुन म आयोजक समितिको बैठकलाई अनुरोध गर्दछु। यो एजेन्डा पारित भइसकेको कारणले म पहिलो एजेन्डामा जनयुद्ध, जनआन्दोलन, अरू सबै उत्पीडित समुदायको आन्दोलन, जेनजी आन्दोलनका सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न र सबै बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्न एक मिनेट मौन धारणको लागि अनुरोध गर्न चाहन्छु।
हो। मलाई त्यस्तो आएको क्या, त्यो देखेको एउटा डिफ्रेन्ट तरिकाको भिडियो बनाएको, त्यसको डिफ्रेन्ट क्वालिटीको क्या, तर निकै राम्रो हुँदो रहेछ।
धन्यवाद। अब दोस्रो एजेन्डाको निम्ति म संयोजक कमरेड प्रचण्डलाई श्रद्धेय संयोजक कमरेडलाई यहाँ प्रस्तुत गर्नको लागि अनुरोध गर्नुभन्दा अगाडि सबै मिडियाका सञ्चारकर्मी मित्रहरूलाई अहिलेसम्म तपाईहरूले यहाँ बसेर जुन छायाङ्कन र समाचार लिनुभयो त्यसको निम्ति आभार प्रकट गर्दै र त्यसलाई प्रसारण गरेर मद्दत गर्नुहुन र अनुरोध गर्दै यहाँबाट बिदा भइदिनु हुन अनुरोध गर्न चाहन्छु।